ट्विस्ट आयो क्या, ठुलो ट्विस्ट, युटर्नै आयो नि त। अब हेर्नु न, त्यत्रो ठुल्ठुलो दलहरूको अहिले अवस्था क्या, मतदान त्यो मत
तपाईँको चाहिँ माओवादी दुई तिहाई मतको छेउमा पुगेन हेर्नुहोस्, प्रत्यक्षमा कमै थियो। अहिले प्रत्यक्षमा पनि तपाईँको 60-70% मत चाहिँ रासोपाले ल्याउने देखिन्छ। दुई तिहाईको सरकार चाहिँ नि अरूको मत।
त्योभन्दा पनि कर्म जस्तो लाग्छ मलाई। मैले पनि मेयर भएर आराम गरेर हिँडेको भए होइन, मलाई अहिले मौका दिनु होला नि।
होइन, तपाईँले कर्म पनि गर्नुभएको छ, मेहनत पनि गर्नुभएको छ, तर जब तपाईँको भाग्यमा चाहिँ यो राजनीतितर्फ अलिकति समय आएपछि नै तपाईँ होमिनु भयो होला जस्तो लाग्छ क्या।
त्यो चाहिँ
कहिलेकाहीँ भाग्यमा भएको कुरा ढिलो नतिजा आउँछ भन्छ, के यो हो?
हो, त्यो पनि हो कि बा त्यो पनि हो कि हो, त्यो चाहिँ तपाईँले हेरिदिनु होला ल। हात हेरिदिनु। विरोध गर्नेहरूको पनि ठुलो हात छ।
मैले तिम्रो मोबाइल चाहिँ पत्रकारजीहरूले इन्टरभ्यू
विरोध पनि राजनीतिमा चाहिन्छ क्या, विरोध गरेपछि चाहिँ देखिन्छ नि त, नोटिस हुन्छ।
अलिक
त्यसले गर्दाखेरि विरोध गर्नेहरू, विपक्षीहरू, मसँग प्रतिस्पर्धा गर्नेहरू, मलाई मुर्दाबाद भन्नेहरूलाई पनि धेरै धेरै धन्यवाद,
सजिलो पायो त कहाँ कसो पाइन्छ र दाइ, अलिकति दुःख गर्नु परेन।
जस्तै धरान 15 वासीको, म चाहिँ धरान 15 वासी पनि भएकोले उहाँहरू आमा बुवाहरूले चाहिँ भन्नुहुन्छ हर्क साम्पाङले बोल्दाखेरि चाहिँ अलिकति हुन त तनाव हुन्छ होला कामको जिम्मेवारी भएर, तर अलिकति राम्रो बोलिदिनु भयो भने उहाँको यति धेरै समर्थक हुन्छन् भन्नुभएको छ कि अब सांसद भएपछि चाहिँ तपाईँले त्यो लागू गर्नुहुन्छ?
धन्यवाद दिन्छु। राम्रो त राम्रो छ त, कस्तो राम्रो बोलिरहेको छु, कस्तो राम्रो बोलिरहेको छु।
होइन, राम्रै बोल्नुहुन्छ तर घरिघरि चाहिँ त्यो बोल्दा बोल्दा
तर सदनमा पनि सुन्नु न, सदनमा पनि अब नचाहिँदो कुरा, राष्ट्रघाती कुराहरू आयो भने त म त त्यहाँ त फेरि बोल्ने मात्रै होइन, त्यहाँ त फेरि
होइन, धेरैजनाले चाहिँ अब यो जातिको कुरा चाहिँ नगर्नु, अरू चाहिँ सबै राम्रो छ भन्नुहुन्छ कि तपाईँलाई सुझाव जातीय कुराहरूको कुरा चाहिँ नगर्नु भन्नुहुन्छ क्या।
किनभने के को कुरा, जातिको कुरा कहिले गरेर मैले कहिले गरेर जाति?
त्यो काका क्लिपहरू आएको देखेर आमा बुवाहरूले
त्यो त 17-18 मिनटको भिडियोलाई 2 मिनटको मात्रै क्लिप क्या काटेर राखेर कहाँ हुन्छ त? त्यस्तो छ क्या। त्यो पानी ल्याउँ त एउटा खाँदैको बोलौँ।
एकछिन पानी
त्यो विषयमा चाहिँ मलाई थप सोध्न मन लाग्यो।
हजुर,
जस्तो बालेनलाई चाहिँ राई लिम्बूले भोट हाल्छन् र भन्ने क्लिप्सहरू पनि एकचोटि बोल्नु भएको थियो, त्यो त्यही विषय चाहिँ मैले थप्नु।
ए हो त, त्यसमा चाहिँ प्रश्न थियो नि त, राई लिम्बूको भोट काट्नु गएको तपाईँ भन्नुभयो नि त मलाई।
ए हजुर हजुर,
प्रश्नमै किशोर श्रेष्ठको त्यस्तो थियो, अनि मैले भनिनँ त हो, अनि राई लिम्बूको भोट काट्नु जाने तपाईँ भनेर भन्नुभयो कि उहाँहरूले, अनि राई लिम्बूको भोट भनेर यति पनि गर्न सकेन भने म के सांसद बन्नु होइन, के सांसद बन्नु?
त्यो प्रश्नको एन्सरमा त्यस्तो आएको। हजुर हजुर, सांसद बन्नु।
आची आची
सर, एउटा प्रश्न, तपाईँले जुन अहिले सांसदको कुरा गर्दा अब तपाईँ सांसद हुँदा पनि तपाईँको हावभाव, तपाईँको जुन अहिले जसरी छ त्यस्तै हुन्छ
कस्तो हुनुपर्ने?
होइन? अलिकति केही परिवर्तन हुन्छ कि, अलिकति केही हुन्छ कि तपाईँ यस्तै नै हुनुहुन्छ कि?
केही परिवर्तन तपाईँहरूले पाउनुहुन्छ, तर नेचर मेरो त्यही हो होइन, होइन स्वभाव त्यही हुन्छ, स्वभाव त्यही हुन्छ।
हजुर, नेचर स्वभाव जसरी अहिले हिँडिरहनु भएको छ त्यस्तै। हजुर
म अन्याय देख्न सहन्न होइन, गलत कुराहरू म स्वीकार्दिनँ।
हजुर
म एक्लै भए पनि हिजो लडेर आएको मान्छे हो, म कसैले बोकेर लिएको के अरे मान्छे होइन, मिडियाबाट जन्मेको मान्छे पनि होइन, त्यो सडक सङ्घर्षबाट आएको मान्छे भएको कारणले अब हेरौँ सदनमा पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न, मेन कुरा त।
हजुर हजुर हजुर।
अब तपाईँले धेरै पहिल्यै सोधिराख्नु भएको छ, भरे फेरि पुऱ्याएन भने त के गर्ने हो, सेकेन्ड भएछ।
जस्तै सडकमा एक्लै हिँडिरहँदा र आज हजारौँको बिचमा यो माहौलमा बस्दा चाहिँ तपाईँलाई अलिकति कस्तो महसुस भइरहेछ त?
सबभन्दा पहिला त म अब पहिला के अरे पब्लिक चौरीमा सुतेर गणना गरेको, अहिले सुत्नु परेन, यहाँ घरमा बसेर आएँ, तर घरमा पनि निन्द्रा लागेको छैन, म पनि सुतेको छैन।
हजुर हजुर हजुर।
3 बजीसम्म हामी त्यहाँभित्र संवाद गरिरहेको
तपाईँको स्ट्याटस आइरहेको थियो अन्तिमसम्म सुनसरीवासी नआत्तिनु, अन्तिमसम्म नतिजा राम्रै आउँछ भन्ने।
छौँ। हो, आत्तिनु हुँदैन, आत्तिनु हुँदैन, म चाहिँ नआत्तिने मान्छे हो, त्यसले गर्दा त्यो हो।
हजुर,
अनि फरक त्यही छ, अहिले अब धेरै हुनुहुन्छ, पहिला यस्तो खिच्दैन थिएँ, अहिले किन खिचेको को नि त, किन खिचेको तपाईँहरूले?
होइन यस्तो होला नि त, पहिला तपाईँ एक्लै हिँड्दाखेरि त्यो तपाईँको मर्म अर्थ पनि धेरैले नबुझेको हुनसक्छ।
हो
तपाईँले चाहिँ अहिले चाहिँ जस्तै यो किन खिचिरहनु भएको छ भन्नुभयो नि, यसमा चाहिँ होइन, यसमा चाहिँ तपाईँले अप्रत्यक्ष रूपमा रोजगारी पनि दिएको हो कि जस्तो मलाई चाहिँ महसुस हुन्छ।
होइन, उ गरेको नि, म त हँसाइरहेको छु नि त। यस्तो छ, त्यो त एउटा कुरा होला, ठिकै छ। अब परिणाम
अहिले चाहिँ तपाईँकै भिडियो खिचेर मान्छेहरूले महिनामा करिब 1 देखि 50 हजारसम्म चाहिँ आमदानी पनि गरेको हामीले देख्छौँ। यो चाहिँ अप्रत्यक्ष रोजगार हो कि जस्तो महसुस भएको छ।
हो र, हो त्यही त हो त।
यो सही कुरा है।
यस्तो छ, अब हर्क साम्पाङलाई सोसल मिडियामा कि त गाली गर्नलाई आउँछन् कि त समर्थन गर्नलाई आउँछन् क्या, तर हर्क साम्पाङ भन्ने पात्र छैन भने खल्लो लाग्छ मान्छेलाई, गाली गर्नलाई पनि आउँछ नि कोही त।
यहाँ डुबेको मान्छे करोडपति भइसक्यो। हजुर तपाईँलाई चाहिँ धेरैजनाले चाहिँ केपी शर्मा पछिको अर्को उदाउँदो नयाँ युवा नेता हर्क साम्पाङ, जसले चाहिँ कमेडी पनि गर्नुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, हँसाउनु पनि हुन्छ भन्नुहुन्छ कि, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
तर म फेरि बोलेरै रुवाउँछु पनि। अहिले यहाँ मजाले बोल्यो भने यहाँ आधीभन्दा धेरै मान्छेहरू हुन्छ, तर त्यस्तो नबोल्नु।
जस्तै तपाईँले भानुचोक सभामा एउटा बोल्नु भएको थियो घन्टीको विषयमा, टुल्लुङ टुल्लुङ भन्ने, त्यो चाहिँ एकदमै पपुलर, बाल बच्चा घरमा कसैको
त्यो भानुचोक होइन, दमकमा बोलेको, दमक
यहाँ पनि बोल्नु भएको थियो, तर दुईतिरको कनेक्ट गरेर त्यो मिलाउनु भयो होला।
यहाँ
त्यो चाहिँ एकदमै हर्क साम्पाङलाई चिनाउने एउटा परिचय नै गराउने जस्तो भएको छ नि त।
होइन हो त, त्यही त के अरे मैले अघि भने नि त्यो छ क्या, कि त मलाई गाली गर्नलाई आउँछ कि त मलाई समर्थन गर्नलाई आउँछ। जस
जस्तै पहिला भन्दा तपाईँको स्वभाव अहिले परिवर्तन पनि भएको छ होइन?
मैले अस्ति मौन अवधिमा 16-17 घन्टा स्टेटस नलेखी बसेको न्युजै बन्यो। अनि हर्क साम्पाङ कहाँ गयो के भयो भनेर ठुल्ठुलो तपाईँको के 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 उनीहरूले अनलाइन पोर्टलहरूले न्युज लेखिरहेको थियो त।
हजुर हजुर हजुर। भनेपछि हर्क साम्पाङले स्ट्याटस लेखे पनि न्युज बन्छ, नलेखे पनि बन्छ होइन?
यस्तो हो क्या, नलेखी बसेको कहाँ गयो भन्ने न्युज आइरहेको यस्तो छ।
ए हजुर हजुर। जस्तै
जस्तो रमाइलो छ।
सङ्गठनको हिसाबले त तपाईँ र रासोपा कमजोरै हो। अहिले एमाले, माओवादी र काङ्ग्रेसले नै मत हालिरहेको अवस्था छ।
हो हो,
काङ्ग्रेस, एमाले, माओवादीले नै परिवर्तन चाहेको छ भन्ने चाहिँ तपाईँले कति बुझ्नु भएको छ?
त्यस्तो पनि मलाई चाहिँ लागेको छ कता कता, खै को नि त त्यो चाहिँ होइन।
यस्तो जस्तै मतदान केन्द्रमा चाहिँ लास्टसम्ममा चाहिँ बेलुकाको समयसम्म प्रतीक्षा थियो।
अब यो जेनजीको आन्दोलन पछाडि चाहिँ राजनीतिमा ट्विस्ट आयो क्या, ठुलो ट्विस्ट, युटर्नै आयो नि त। अब हेर्नु न त्यत्रो ठुल्ठुलो दलहरूको अहिले अवस्था क्या, मतदान त्यो मत परिणामहरू होइन, त्यसले गर्दा अहिले पब्लिकले धेरै उ गरेको छ। तर फेरि अहिले जुन दिएको छ नि पब्लिकले जसलाई, त्यसले फेरि नहुने काम गर्यो भने फेरि त्यही पुरानाहरू आउनु पनि सक्छ।
यहाँ यसो बुझ्दा चाहिँ राजनीतिक दलकै नेताहरूकै श्रीमती छोराछोरीले पनि तपाईँलाई मत दिएका देखिन्छ कि
एकचोटि चान्स दिउँ, एकचोटि चान्स दिउँ, एकचोटि चान्स दिउँ न त चाहिँ सबैले भन्दो रहेछ क्या, सबैलाई भन्दो रहेछ नेपाली उसले, नेपाली जनताले।
मतदानको अन्तिम अन्तिम।
यसपालि रासोपाले चान्स दिएको छ, अब रासोपाले राम्रो काम गर्यो भने नेक्स्ट टाइम चान्स पाउँछ।
हजुर हजुर।
अब यसपालि फेरि उनीहरूले पहिलाको भन्दा पनि नराम्रो गर्नु थाल्यो भनेदेखि चाहिँ फेरि तपाईँको पुरानै कमब्याक हुन्छ।
जस्तै सुनसरीको मतदानमा चाहिँ सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ माहौल बुझ्दा फागुन 21 को चाहिँ हर्क साम्पाङले नै जित्छन्, अब एक भोट किन खेर फाल्ने, जित्नेलाई नै हामीले जिताउनुपर्छ, कमसेकम हाम्रो आवाज धरानको पुग्छ भनेर चाहिँ नेकपा एमाले, काङ्ग्रेस विभिन्न सङ्गठनमा आबद्ध भएकोहरूको पनि मत साझा पखतिर चाहिँ हर्क साम्पाङलाई नै आएको हामीले महसुस गरेका छौँ।
ए
त्यसमा के भन्न चाहनुहुन्छ?
त्यसो हो, त्यसो हो र त्यस्तो खोइ अब त्यस्तो मलाई थाहा भएन। यदि त्यस्तो रहेछ भने धन्यवाद भन्छु म त।
अप्रत्यक्ष रूपमा यस्तो पनि भएको छ कि नेताहरूकै श्रीमती छोराछोरीहरूले पनि हर्क साम्पाङलाई भोट दिएका छन्।
मलाई भोट दिने मलाई नदिने सबैलाई मतदाताहरूलाई धन्यवाद छ, चुनावमा भाग लिनेहरूलाई होइन। कतिले भोट लाउनु पाउनु भएन होला, उहाँहरूलाई पनि धन्यवाद छ। नेक्स्ट टाइम फेरि आइडी बनाउनु पर्छ, त्यस्तो छ है।
जस्तै सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ यो पालि चाहिँ हर्क साम्पाङ उठ्दैछन् भनेपछि चाहिँ विदेशबाट पनि एउटै घरमा 6-7 जना चाहिँ उहाँदेखि त्यत्रो खर्च गरेर आउनु भएको छ तपाईँलाई जिताउने र धरान सुनसरीको विकास हुन्छ भन्ने आशाले उहाँहरूले गरेको यो मतदानको तपाईँले रिजल्ट कस्तो दिनुहुन्छ त?
के हुँदैछ साथी माथि के हुँदैछ ए साथीहरू? हजुर
भविष्यमा जित्नुभयो भने रिजल्ट कस्तो आउँछ त? सुनसरी क्षेत्र
छ गणकहरू छ, गणकहरू को को छ? छ हाम्रो गणकहरू छ, चलाक खालकोहरू छ कि सुतिरहेछ? हजुर के भन्नुभयो?
एजेन्डा चाहिँ सुरुमा लागू गर्नुहुन्छ,
यस्तो छ हौ, अब एजेन्डा लागू गर्ने ठाउँमा म पुग्छु पुग्दिनँ भन्ने कुरा हो पहिलो चाहिँ होइन।
तपाईँले आवाज त पुर्याउन सक्नुहुन्छ नि।
तर मैले होइन त्यो त भन्दैछु त मैले, ती कुराहरू त भइहाल्छ, हाम्रो सबै छ त्यहाँ, मैले उठाएको कुराहरू सबै हामी कुरा गर्छौँ त्यहाँ, बहस भइरहेको हुन्छ। त्यही त पहिलो दल रासोपा भएर गए पनि जुनै दल भएर गए पनि उहाँहरूकै मात्रै त होइन नि त, प्राइभेट घर त होइन त्यो होइन। राष्ट्रिय बजेट भनेको प्राइभेट गोजीको पैसा त होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि ती सारा कुराहरू बन्नका लागि हाम्रो नीति तथा कार्यक्रम पनि त्यहाँ लागू हुनुपर्छ, त्यसमा हामी जोड दिन्छौँ। र अब थुप्रै छन् अरू पनि, उहाँहरू मात्रै हुनुहुन्न होइन, सबैजना हामी मिलेर जाने हो।
परिणामलाई तपाईँ कसरी लिनुहुन्छ?
मैले हिजो पनि भने राष्ट्रिय राजनीतिको जे ट्रेन्ड हो त्यो चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 मा पनि देखिन्छ। अहिले 8 को मतगणनामा पनि त्यही देखिरहेको छ।
कस्तो पाउनुभयो माथि हेरेर आउनुभयो
घन्टी बुढा सुब्बाको घन्टी बजिरहेको छ।
है?
यो जुन एउटा चुनावी अभियानमा घर दैलो गर्दाखेरि यस्तो परिणाम अपेक्षा गर्नुभएको थियो?
छ बाहिर भन्ने कुरा एउटा कुरा हो, तर मैले चाहिँ नि 5 दिन अगाडि, निर्वाचनभन्दा 5 दिन अगाडि मैले चाहिँ नि हाम्रो थर्ड पोजिसन हुन्छ र चाहिँ नि
यही हुन्छ। हजुर हजुर।
स्ट्यान्डमा त्यसै नराम्रो झर्छ तपाईँको फोन ओह्रालो।
हर्कजीलाई पनि गाह्रो छ चुनाव जित्न भनेर मैले चाहिँ नि भनेको थिएँ।
अब अहिलेको यो अवस्थामा जुन अहिले घन्टी र माटोको कम्पिटिसन, तपाईँले अहिले भर्खरै भन्नुभयो बुढा सुब्बाको घन्टी बजिरहेछ, हर्क साम्पाङ र गोमा तामाङ बिच तपाईँको विश्लेषण कसले विजय प्राप्त गर्ला अहिलेको
कहाँ छैन त्यो रुई
अहिलेको ट्रेन्ड र टेन्डेन्सीलाई हेर्ने हो भने हर्कजीलाई निकै गाह्रो हुन्छ, गोमाजीले जित्ने सम्भावना बलियो छ।
सुनसरी होइन?
किनभने धरानको 20वटा वार्ड क्रस गरेर चाहिँ नि तल बराह क्षेत्र रामधुनीका वार्ड पुग्ने बित्तिकै घन्टी र म बिचमा चाहिँ मत छ, त्यहाँ मत चाहिँ माटोको कम छ होइन। त्यसो हुँदाखेरि 2025 नै लिड गर्नुभयो हर्कजीले धरानमा भने पनि तल झऱ्यो भने चुनाव जित्न गाह्रो हुन्छ।
भनेपछि धरान बाहिरको क्षेत्रबाट
त्यो पनि अहिले 8कै मत हेर्दाखेरि 8मा चाहिँ हर्कजीले 8मा, 19मा, 15मा, 11मा, 4वटा वार्डमा चाहिँ हर्कजी लिड गर्नुहुन्छ भन्ने मेरो आकलन हो नि त सुरुदेखि नै।
हो
त्यहाँ लिड गर्न सक्ने स्थिति छैन, ऊ बराबर देखिरहेको छ अहिले 8मा।
अहिले है। र यो अहिले पछिल्लो समय आएर एक प्रकारले यो राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरू यस्तो तरिकाले पछि परे, नयाँ दलहरू चाहिँ अगाडि आउनुको कारण चाहिँ
होइन, मैले हिजो पनि भने, जनता, मैले बिचमा चुनाव अभियान भने नि तपाईँहरूलाई, जनताको मन भाँचिएको छ, जनताले विकल्प खोजिरहेको छ। हिजो बेलुका पनि भने, अब रासोपालका नेता कार्यकर्ता जसले चाहिँ चुनाव जित्ने अवस्था हुन्छ, जितिसक्नुभयो, उहाँहरूले चुनाव जिते भन्दा खुसियाली मनाउनु पर्ने अवस्था छैन। किनभने उहाँहरूले जित्ने भन्दा पनि जनताको आशा अपेक्षाको भारी चाहिँ हामी कहाँ आयो, यसलाई इमान्दारपूर्वक कार्यान्वयन गर्नुपर्छ भनेर जनताको आशा अपेक्षालाई इमान्दारपूर्वक कार्यान्वयन गर्नु भएन भने भोलि 87को निर्वाचनमा उहाँहरूलाई पनि खोज्नुपर्छ। जनता विकल्पको खोजीमा छ एकदमै ठुलो,
नेपाली राजनीतिक वृत्तमा योभन्दा अगाडि पनि देखेको माओवादीले जुन खालको अभिमत दिएका थिए त्यस्तै हो रासोपा पनि यसपटक
त्योभन्दा अलिक कडा खालको छ अझै, त्योभन्दा ठुलो सुनामी हो यो।
जस्तै
जस्तै तपाईँको चाहिँ माओवादी 2/3 मतको छेउमा पुगेन हेर्नुहोस्, प्रत्यक्षमा कमै थियो। अहिले प्रत्यक्षमा पनि तपाईँको 60-70% मत चाहिँ रासोपाले ल्याउने देखिन्छ। 2/3को सरकार चाहिँ नि अरूको मत, अरूको चाहिँ नि तपाईँको चाहिँ नि सहयोग चाहिन्छ रासोपालाई भन्ने लाग्दैन मलाई। 2/3 मत चाहिँ संविधान संशोधन सहितको चाहिँ जनादेश लिएर आउँछ रासोपा भन्ने लाग्छ। उसले सही ढङ्गले काम गरेन भने चाहिँ नि फेरि रासोपालाई पनि हिजोकै पुरानो दलहरूलाई जस्तो खोज्नुपर्ने हो। जनतामा चरम निराशा पैदा हुन्छ। त्यति बेला चाहिँ यो व्यवस्था र मुलुक रहने नरहने भन्ने ठाउँमा पुग्छ। जित हार प्रश्न चाहिँ नि सहायक कुरा हो, मैले भने हार जित प्रश्न सहायक कुरा हो। नेपाली जनताको आशा अपेक्षालाई पुरा गर्न सकिन्छ सकिँदैन भन्ने कुरा महत्त्वपूर्ण कुरा।
एक प्रकारले यसलाई भेलभन्दा
सुनामी भन्छु म त्यसलाई, सुनामी हो।
सुनामी है, यो सुनामीलाई थेग्नु पर्यो।
यो सुनामीमा डटेर हामीले चुनाव लड्यौँ होइन, हाम्रो काहीँ चाहिँ पुगेन, जनताको बिचमा हाम्रो चाहिँ जनसम्बन्ध पुगेन भन्ने विषयमा हामीले आत्मसमीक्षा गर्नुपर्छ। राजनीति आज मात्रै गर्ने विषय होइन, उमेरका हिसाबले, समयको हिसाबले अझै 3-4 चुनाव लड्न बाँकी छ। जनताको चाहिँ सेवामा अहोरात्र आफूलाई स्थापित गर्ने कुरा हुन्छ होइन, यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ भन्छु।
अब एउटा कस्तो खालको सिनारियो देख्यो भने देशभरिको अवस्था नै यो खालको छ। तपाईँले हिजो पनि भन्नुभएको छ, अहिले पनि भन्नुभयो, एउटा सुनामी। यो सुनामीबाट जनताले जुन अपेक्षा गरेर मतदान गरेका छन् त्यो अपेक्षा पुरा होला?
अहिले टिप्पणी गरिहाल्ने विषय छैन, तर उहाँहरूलाई जिम्मेवार भएर लाग्न, यसलाई चाहिँ हामीलाई जनताले चाहिँ माया गरे भन्दा पनि विकल्पको रूपमा हामीलाई जनमत दिए, यसलाई मैले जनताको आशा अपेक्षा पुरा गर्नुपर्छ भन्ने कोणबाट उहाँहरूले आफूलाई जिम्मेवार र गम्भीर बनाउनुपर्छ। त्यो
तर हजुर यहाँनिर चाहिँ अब एउटा कस्तो भने मतदाता अथवा एउटा राजनीतिक विश्लेषकहरूको एउटा आकलनलाई फेल खुवाइदियो क्या सुनसरी एकले,
जनताको मनोविज्ञानभन्दा ठुलो चाहिँ विश्लेषण के हुन्छ र होइन।
होइन? भनेपछि जुन चाहिँ विश्लेषण कस्तो थियो भन्दा चाहिँ तारा र माटोको कम्पिटिसनको कुरा धेरै विश्लेषकहरूले भनेका थिए,
अनि यस्तो भयो, तारा हर्कजीलाई हराउन तारा आउँछ कि घन्टी आउँछ त्यसलाई मत दिने भन्ने बजारको एनालाइसिस थियो।
हो,
अनि बजारमा मेरो सङ्गठनको आकलन गरिसकेपछि मैले तारामा भोट हाल्यो भने घन्टी हार्छ भन्ने मनोविज्ञान जुन चाहिँ भयो, मनोज त्यो हराउने हर्कजीलाई हराउन सक्ने कन्डिसनमा छैन भन्ने जुन एनालाइसिस भयो अग्लो दिन, निर्वाचनको अग्लो दिन, त्यस पछाडि त्यो मत चाहिँ स्वतः चाहिँ तारामा गएको देखिन्छ। धेरै साथीहरूले मलाई फोन गरेर चाहिँ नि हाल्यो।
अत्यन्त धेरै क्रस भयो है।
तपाईँको नेपाली कङ्ग्रेस चाहिँ नि एमाले र स्वतन्त्र मतहरू, मारवाडी मधेसी समुदाय, बजारको सचेत मत चाहिँ नि हर्कजीलाई कुनै पनि हालतमा हराउनुपर्छ भन्ने मत जुन थियो त्यो चाहिँ जो त्यो हाइटमा पुग्छ उसलाई दिने भन्ने थियो। उहाँहरूले आकलन गर्दाखेरि म नपुगेको देखेपछि उहाँले चाहिँ नि मलाई दियो भने सरी हर्कजी जित्नुहुन्छ भन्ने जुन लाइन थियो त्यो हिसाबले चाहिँ सबैले तारामा खनाएको थियो, के अरे तपाईँको घन्टीमा खनाएको रहेछ।
जस्तै यसलाई एउटा चाहिँ अघोषित रूपमा चाहिँ दलहरूको गठबन्धन भन्ने खालको अफवाह थियो, तर यहाँ त जनताले पो गठबन्धन गर्यो क्या
होइन, मैले तपाईँलाई भनेको थिएँ नि यो निर्वाचन पार्टीको होइन। तपाईँलाई मैले बारम्बार के भन्दै आएको थिएँ, यो निर्वाचन पोलिटिकल पार्टीहरू बिचको होइन है भनेको थिएँ नि त मैले, देख्नुभयो नि त।
हो?
यो नभए जनाधारको सङ्गठनले भोट ल्याउनु पर्ने होइन, यो निर्वाचन जनताको गठबन्धन छ यसपालि भनेको थिएँ नि मैले, भनेको हो नि त मैले, त्यही हो यो, त्यही परिणाम हो।
र त्यही परिणाम। र अब जुन चाहिँ सुनसरी निर्वाचन क्षेत्र 1ले कस्तो माननीय पाउँदै हुनुहुन्छ?
अब व्यक्तिका बारेमा टिप्पणी नगरौँ होइन, व्यक्ति चाहिँ सहायक कुरा हुन्छ। अब सङ्गठनले उहाँहरूलाई कसरी लिड गरेर जनताको आशा अपेक्षालाई पुरा गर्नुहुन्छ त्यो कुरा हो। जनताको मन नभाँचियोस्, जसले जिते पनि मेरो चाहिँ यो शुभकामना छ। जनताप्रति इमान्दार भएर लाग्न, सुनसरी क्षेत्रमा मेरो चाहिँ आवश्यकता र चाहिँ जनताको यहाँको विकासको आवश्यकता, जनताको अपेक्षालाई बुझ्न म चाहिँ गम्भीरतापूर्वक उहाँहरूलाई आग्रह गर्छु। किनभने कसले गल्ती गर्यो भन्ने होइन, यो जसले गल्ती गरे पनि दलहरूमा आक्षेप लाग्छ। हिजो एमाले कङ्ग्रेसले गल्ती गरे त्यसको सजाय हामीले भोग्नु परिरहेको छ भने भोलि उहाँहरूले पनि गल्ती गर्नु त्यो सजाय पनि हामीलाई आउँछ। त्यसो भएर राजनीति गर्नेहरूले चाहिँ दलहरू जनताप्रति इमान्दार भएर लाग्न चाहिँ मेरो आग्रह छ।
जस्तै अब चुनावी अभियानको क्रममा घर दैलो पुगिरहँदा जनताका मुद्दाहरू समस्याहरू नजिकबाट निहाल्नु भएको छ। अब जित्ने उम्मेदवार अथवा अब जित्ने माननीयले ती मुद्दाहरू कसरी चाहिँ सदनमा र माथि प्रस्तुत गर्नुपर्छ भन्नुहुन्छ तपाईँ?
अनि उहाँहरूलाई हामी चाहिँ सकारात्मक सुझाव दिन्छौँ, चाहिँ सुन्नु भएन चाहिँ प्रतिपक्षको रूपमा चाहिँ जनताकोसँग गएर आवाज उठाउँछौँ र आफ्नो सक्रियता हिजो जस्तो त्यस्तै गरी अगाडि बढाउँछौँ। धन्यवाद।